नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले वास्तवमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसके पनि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम भने अझै पनि निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेको छैन, अर्थात् घोषणा गरेको छैन। यसले पनि अझै अझै राजनीतिक अन्यलता, अझै पनि सरकार गठन कहिले होला, नयाँ जनादेशको सम्मान कहिले होला भन्ने आम जनअपेक्षा यद्यपि छँदैछ। तथापि यो बीचमा स्थायी सरकार, दिगो विकास र आर्थिक समृद्धिको नारा बोकेर देशव्यापी रूपमा एउटा जनउभार ल्याउने वाम गठबन्धन बीचमा तिक्तता आएको हो कि भन्ने संशय पनि पैदा भएको छ। वास्तवमा यी संशयका बीच, यी शङ्काका बीच अब साँच्चै नै वाम गठबन्धनको सरकार बन्न सक्ला या नसक्ला, यो बीचमा यो नयाँ चुनाव सकिएपछिको चरणमा पनि नयाँ सरकार गठन गर्ने जुन जनादेश छ त्यो जनादेशलाई अगाडि बढाउन नसक्दा कतै यो वाम गठबन्धन भङ्ग हुने त होइन, एकता टुट्ने त होइन भन्ने पनि व्यापक रूपमा चासो र चिन्ताको विषय बनेको छ। दर्शकवृन्द, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। एकजना मैले प्रखर वक्ता, नेकपा एमालेका चितवन जिल्लाका अध्यक्ष समेत रहनुभएका, भर्खर मात्रै प्रतिनिधि सभामा चितवन 2बाट निर्वाचित हुनुभएका सांसद, प्रतिनिधि सभाका सदस्य सांसद कृष्णभक्त पोखरेललाई मैले स्टुडियो निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
सबभन्दा पहिला तपाईँ चितवन जस्तो ठाउँमा, घना बस्ती भएको ठाउँमा धेरै मतान्तरसहित जित्नु भएर आउनुभएको छ, यहाँलाई बधाई छ, शुभकामना छ। सबभन्दा पहिला तपाईँका मतदातालाई के भन्नुहुन्छ, यहाँबाट सुरु गरौँ।
म सर्वप्रथम त यहाँले जो हामीलाई शुभकामना दिनुभएको छ यसको लागि धन्यवाद टक्राउँछु। दोस्रो, चितवनका जनता जहिले पनि जुनसुकै परिवर्तनको आन्दोलनमा अग्रगामी भूमिका निर्वाह गर्ने सम्पूर्ण चितवनको जनताले 9 ठाउँमा, 6वटा प्रदेश र 3टा प्रतिनिधि सभामा 9 ठाउँमा चाहिँ बामै बाम विजय गराएर एउटा नयाँ नवनिर्माणको युग प्रारम्भ गर्ने कुरामा जो सहयोग पुर्याउनु भएको छ सबै मतदाताप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
तर हेर्नुहोस्, तपाईँहरूलाई यति धेरै मतले जिताए, तथापि अझै वाम गठबन्धनलाई जिताएर पठाए होइन, तर वाम गठबन्धन बिचमा एउटा खालको दरार पैदा हुने हो कि होइन, जस्तो दुईवटा नेताहरू बिचमा भेट नहुने त्यो खालको एउटा वातावरण बन्दाखेरि तपाईँहरूलाई जनताले प्रश्न त उठाइरहेछन् है फेरि।
अब केही मान्छेहरूले एमाले र माओवादी पनि मिल्लान् भन्ने कुरो दिमागमा कसैको थिएन, वाम गठबन्धन बनाउलान् भन्ने कसैको दिमागमा थिएन। जब हामीले बनाउने कमिटमेन्ट गऱ्यौँ तर यो उम्मेदवारी दिनेसम्म टुङ्गिँदै टुङ्गिँदैन भनेर मान्छेहरू भन्ने गरे, तर हामीले देशव्यापी रूपमा सबै समस्यालाई समाधान गरेर उम्मेदवारी दियौँ। अनि त्यसपछि त्यसो भए पनि एकले अर्कोलाई सहयोग गर्दैनन् भनेर फेरि व्यापक चर्चा गरियो, तर त्यस्तो होइन कि एउटा निर्वाचन क्षेत्रमा 50, 100, 200 मतको अन्तर नत्र भने समान ढङ्गबाट जनताले यो वामपन्थी एकतालाई जनताले अनुमोदन गरे। यो कुरो हाम्रो नेतृत्वलाई यस प्रकारले थाहा छ कि हामीले जाने बाटोको पुल भत्काएर खोलामा हाम फालिसकेको छ, अब फेरि त्यो पुलमा फर्कने होइन, अगाडि तर्ने बाहेक अर्को कुनै उपाय छैन। तसर्थ नेकपा एमालेको नेतृत्व जसले सपना देखेर यो वाम एकताको नेतृत्व गर्यो, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता कमरेड प्रचण्ड लगायतका नेतृत्वले जो ढङ्गबाट एउटा सपना देखेर यो एकताको सूत्रधार गर्नुभयो, अहिले हामीले कोही शङ्का गर्ने म ठामै देख्दिनँ कि यो एकता छिटै मूर्तिकरण हुन्छ। तर विशाल पार्टी, केही विचारधारात्मक रूपमा केही फरक दृष्टिकोणहरू, यसको व्यवस्थापन गर्ने कुरालाई एकाध महिना लाग्ने कुरालाई हामी आत्तिहाल्ने अवस्था होइन। व्यक्ति टु व्यक्ति मेरो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली, उहाँसँग पनि भेटघाट भएको छ, प्रचण्डजीसँग भेटघाट भएको छ, उहाँहरूको कहीँ कतै कुनै कुनामा पनि यो एकता हुन्छ कि हुन्न भन्ने कुरा आशंका लिने कुनै ठाउँ छैन। प्राविधिक रूपमा केही व्यवस्थापकीय कामको सन्दर्भमा काम गरिरहँदा केही मान्छेलाई अहिले पनि यो एकता नभइदियोस्, यो एकता भयो भने त मुलुक अग्रगमनतर्फ जान्छ भन्ने चिन्ताले यो मिडियाबाजी भएको हो। त्यो बाहेक ढुक्क हुनुहोस् कि अब छिटै मलाई विश्वास छ कि सरकार बन्नु अगाडि, अब सरकार बन्ने कुरा केही डिले हुने जस्तो देखियो, यस्तो परिस्थितिमा सरकार बन्नु अगाडि नै अहिले निश्चित रूपमा वामपन्थीहरूको एकता हुन्छ।
तर यहाँनिर शङ्का त वास्तव शङ्का त सही नै हो कि जस्तो पनि देखियो क्या। सामान्यतः निर्वाचन अगाडि होइन, तपाईँहरू सबैजना जो निर्वाचनमा होमिनु भएको थियो, जनताका सामु तपाईँहरूले भन्नुभयो कि हामी निर्वाचन लगत्तै पार्टी एकीकरण गर्छौँ, पार्टी एकताको घोषणा गर्छौँ। घोषणा त सामान्यतः एउटा वाम तालमेल गरेर नै गर्नुभएको थियो, तथापि त्यो कुरा चाहिँ झन्डै झन्डै एक महिना हुन लाग्यो निर्वाचन सम्पन्न भएको। यो बिचमा सामान्यतः दुईवटा शीर्ष नेता पनि एकचोटि मात्रै भेट्नुभयो होइन, यो कुराले त शङ्का त फेरि सही नै हो नि होइन भने?
होइन, मिडियामा आउने गरी एकपटक भेट्नुभयो होला, तर उहाँहरू फ्रिक्वेन्टली नियमित सम्पर्कमा हुनुहुन्छ।
कमरेड प्रचण्ड अथवा कमरेड अध्यक्ष केपी ओली उहाँहरू दुवैजना निर्वाचित प्रतिनिधि सभाको सदस्य नै भएको कारणले आफ्नो निर्वाचन क्षेत्रमा जाने, अरू कतिपय व्यवस्थापकीय काम गर्ने कामहरू उहाँहरूले गर्नुपर्ने पनि थियो। दोस्रो, प्राविधिक जो टिम छ त्यो निरन्तर अहोरात्र खटिरहेछ। अब यो सार्वजनिक गर्दै को को खटेका छन् के गरेका छन् भन्ने कुरा होइन कि अब विधानको ड्राफ्टिङको कुरा होला, नीति कार्यक्रमको बारेमा केही ड्राफ्टिङका कुरा होलान्, त्यो त अब अहिले नभएसम्म यो गरिरहेको छ, विधानको धारा 64सम्म पुगेको छ, 65 चाहिँ लेख्न बाँकी छ भन्ने कुरा त भएन नि। जहिले विधान कम्प्लिट हुन्छ त अनि त्यसपछि अरू नीति कार्यक्रममा जेन्टलम्यान एग्रिमेन्ट जे हुनसक्छ त्यसपछि मूर्तिकरण भएर आउँछ। जस्तो अहिले एकताका सन्दर्भमा जो चमत्कारी ढङ्गबाट एकता भयो नि, त्यो कुनै दुई दिन दुई रातमा गरेको होइन नि, तर कसलाई थाहा थियो कि एकताको प्रयास एमाले र माओवादीले गरिरहेछ। महिनौँदेखि त्यो प्रयत्न नेतृत्वको बिचमा भइरहेको थियो, परिणाम निस्कने बेलामा चमत्कारी ढङ्गबाट निस्क्यो। यो त कृत्रिम हो, चमत्कारी भएर रातारात गर्यो, त्यस्तो होइन। र अहिलेको यो एकताको प्रक्रिया पनि रातारात हुने विषय होइन। दुई ठुला पार्टीको बिचको एकताका सबै जो अवयवहरू निर्माण गर्नुपर्ने हो त्यो निर्माणको चरणमा नेतृत्व रहेको मैले बुझेको छु।
भनेपछि जुन जनताले अनुमोदन गरेको विश्वास होइन, तपाईँहरूले प्राप्त गर्नुभएको मतको सम्मान हुन्छ भनेर अपेक्षा गर्ने ठाउँ छ उसो भए?
मलाई पूर्ण विश्वास लाग्छ। विशेष गरी 1990को दशकमा कम्युनिस्ट आन्दोलन जुन ढङ्गबाट धराशायी भएको थियो कि अब कम्युनिस्टहरू पनि बहुलवादी प्रतिस्पर्धाका माध्यमबाट आफूलाई अब्बल साबित गर्दै समाजवादी राज्य व्यवस्था निर्माण गर्ने सङ्कल्पतर्फ लाग्छन् भनेर एउटा नयाँ प्रकाश, नयाँ क्षितिज दिएर हामी शान्तिपूर्ण प्रक्रियामा अगाडि बढ्यौँ। यो प्रक्रियालाई समर्थन गर्दै कम्युनिस्टहरू टुटे फुटेका सबै कम्युनिस्टहरूलाई मूल प्रवाहीकरण गर्दै एकताबद्ध गर्ने जो अभियान छ नि, यो अभियानबाट पछाडि हट्नुको अर्थ त हामीलाई अहिले यो भएको मलाई मत आएको चाहिँ कृष्ण भक्त पोखरेल कति राम्रो मान्छे रहेछ भनेर म मात्रै मत आएको होइन कि यो मत आउनु कम्युनिस्टहरू अब एक हुँदैछन्, अब स्थायी सरकार दिँदैछन्, अब समृद्ध राष्ट्रको सम्भावना छ र अब हामी खुसी नेपाली बनाउने काममा यिनीहरू लाग्छन्, सङ्कल्पका साथ लाग्छन् भनेर जो विश्वास हामीले प्राप्त गरेका छौँ। विश्व आन्दोलनको कुरा गर्दाखेरि त कम्युनिस्टहरूका लागि त्यति सफल युग यो पछिल्लो समय होइन नि त। तर नेपाली भूमिमा जसरी 2/3 नजिक नजिक रहेर नेपाली जनताले जो समर्थन दिएका छन् यो कम्युनिस्ट आन्दोलन एकीकृत कम्युनिस्ट आन्दोलनलाई हो। यसबाट पछाडि हट्ने कुरा इतिहासले हामीलाई माफी दिने छैन अनि आफ्नो डम्फु बजाएर भोलि हामी चुनावी अभियानमा जान सक्ने अवस्था बन्दैन। जनता यति सचेत ढङ्गबाट हेरिरहेको छ यो प्रक्रियालाई, त्यसैले यो प्रक्रियाबाट भाग्ने उम्कने कुनै सम्भावना म देख्दिनँ।
तर यो वा त्यो बहानामा क्या सामान्य त हुन त नेताहरूले, शीर्ष नेताहरूले नै भन्नुभएको थियो चुनाव अगाडि पनि धेरै सभाहरूमा उहाँहरूले सार्वजनिक रूपमा बोल्नुभयो कि हाम्रो व्यवस्थापनको कुरै होइन, हामी दुवैजना एक एकचोटि हाम्रो पार्टीको अध्यक्ष भइसक्यौँ, आफ्नो पार्टीको प्रधानमन्त्री भइसक्यौँ, भनेपछि हाम्रो व्यवस्थापन नै होइन भनियो। तथापि अहिले फेरि अध्यक्ष प्रचण्डले चितवनमै पुगेर भन्नुभयो अब हाम्रो आलो पालो गर्ने एउटा खालको सहमति छ भन्नुभयो। त्यो सँगसँगै अर्को हिसाबले भन्ने हो भने अब थायी सरकार भन्ने फेरि आलो पालो कुरा आउने भन्ने हिसाबले बाहिर एउटा खालको सोसियल मिडियामा होस् या मिडियामै व्यापक रूपमा त्यसको आलोचना पनि भयो होइन। तथापि यो एउटा व्यक्तिगत स्वार्थका कारणले नि कतै यो अप्ठ्यारो स्थिति पैदा हुने त होइन भन्ने पनि छ है। फेरि
अब नेकपा एमालेका नेता श्रद्धेय अध्यक्ष केपी ओली र कमरेड प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष, उहाँहरू एउटा इतिहास हो, जिउँदो इतिहास हो। लामो समयसम्म जेल जीवनदेखि सशस्त्र आन्दोलन बिहोरेर टुटफुटका सारा तितो यथार्थहरू पनि भोग्दै आज एकीकृत पार्टी हुँदा दिएको जनताको अनुमोदनलाई आफै चस्मदित भएर हेर्दै एउटा निर्क्युल निकाल्ने बेलामा मलाई लाग्छ भूमिका कसैले दिएर नदिएर हुने कुरा पनि होइन। जस्तो यहाँलाई म दृष्टान्त दिन्छु कि जतिखेर मनमोहन अधिकारी र नेकपा माले मदन भण्डारीको नेतृत्वमा रहेको पार्टी एकता हुँदा मनमोहनजीको के शक्ति थियो र त्यो बेलामा? मदनले पार्टी अध्यक्ष पनि दिनुभयो, संसदीय दलको नेता पनि मनमोहनलाई दिनुभयो, तर मदन त सानो त हुनु भएन, मदनको भूमिका सानो त रहेन, उहाँ त एउटा विचारधारात्मक प्रकाश छरिरहनु भएको थियो। यस्तो परिस्थितिमा मलाई लाग्छ नेतृत्वको व्यवस्थापन अथवा नेतृत्वलाई जिम्मेवारी बाँडफाँडको सन्दर्भमा यत्रो विशाल पार्टीमा यति धेरै अवसरकै कुरा गर्ने हो भने यति धेरै छ कि सबैलाई भाग पुग्ने अवस्था छ। त्यसमा पनि अहिले भागको कुरै होइन, अहिले भागको कुरै होइन। अहिले त यो 5 वर्ष इतिहासले हामीलाई यस प्रकारले जिम्मेवारी सुम्पिएको छ कि अब एउटा नयाँ नवनिर्माणको युग हामीले प्रारम्भ गर्न जरुरी छ। 7 सालदेखि सधैँ हामी राजनीतिक मुद्दामै अल्झ्यौँ, जिन्दाबाद मुर्दाबाद, एकले अर्कोलाई निषेधको राजनीतिमै अल्झ्यौँ, तर अब निषेध होइन। अब सबै मिलेर हामी मात्रै होइन, बाहिर रहेका राजनीतिक दललाई समेत समावेश गरेर नवनिर्माणको युग थालनी गर्ने बेलामा फेरि नेतृत्वका कारणले भन्ने कुरा हुन सक्दैन। जहाँसम्म नेतृत्व हस्तान्तरण गर्न सकिन्छ नि, 5 वर्ष एउटै व्यक्तिले चलाउनै पर्छ भन्ने पनि छैन। एउटै व्यक्तिले चलाउँदा पनि आपत्ति नहुने अनुभूति हुनु पर्यो। पार्टीको भूमिका र संसदीय भूमिकाका सन्दर्भमा बाँडफाँड हुन्छ। मलाई पूर्ण विश्वास, मैले व्यक्तिगत पनि उहाँहरूसँग कुरा गर्दा उहाँहरूको बिचमा कुनै समस्या मैले बुझ्दिनँ। अब जहाँसम्म अरू सेकेन्ड ग्रेडका लिडरसिपहरूको पनि व्यवस्थापनको कुरा होला, त्यो व्यवस्थापन पनि हुन्छ। आजै कोही मान्छे मन्त्री बन्न के जरुरी छ? हैन, इतिहासको यो कालखण्डमा राम्रो काम गर्न सकेर हामी नेता हुँदा, हामी संसदमा रहँदा यो यो काम गऱ्यौँ भनेर दङ्ग परेर बस्न, इतिहास रचेर बस्न राम्रो हो कि भूतपूर्व मन्त्री भनेर? भूतपूर्व मन्त्री त नेपाली इतिहासमा कति भए कति। त्यस कारण त्यो मन्त्री बन्ने लाइनमा यति बेला यो इतिहासले सुम्पेको जिम्मेवारीको अगाडि त्यो कसैको चोइस हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, पार्टी फुटाएर मन्त्री जसरी बनाएर नाम लेखाउने धेरै नेताहरूले त नाम लेखाइसक्नु भएको छ, प्रधानमन्त्रीमा नाम लेखाइसक्नु भएको छ, अघि नै तपाईँले प्रारम्भमा भन्नु पनि भयो, मन्त्रीमा नै धेरै नाम लेखाइसक्नु भएको छ। यस्तो परिस्थितिमा अहिले कुनै नेताले पनि यो ब्रेकको तहमा अथवा यो एकतालाई चाहिँ अगाडितर्फ जान नदिने तहमा काम गरे भने ऊ बढारिन्छ। त्यो चिज एक दिन न एक दिन कहीँ न कहीँ सार्वजनिकरण हुँदाखेरि जनताबाट र कार्यकर्ताबाट तिरस्कृत हुने हुन्छ। यो कुरा राम्रोसँग नेतृत्वका सबै पङ्क्तिलाई थाहा छ। म यति भन्न चाहन्छु।
तर अहिले सामान्यतः एउटा अर्को बहस पनि बाहिर आएको छ। तपाईँकै पार्टीका सचिव योगेश भट्टराईले सार्वजनिक रूपमा भन्नुभयो कि अब पार्टी एकताको घोषणासँगै दुईटा नेतृत्वले राजनीतिबाट सन्यास लिनुपर्छ। के अहिलेको यो विकल्प हुनसक्छ?
अब यो वास्तवमा आदरणीय नेता सचिव योगेश भट्टराईले यो भन्नुभयो जस्तो मलाई लाग्दैन। यदि भनेको हो भने अब यसमा ठ्याक्कै म अहिले सहमति गर्न सक्दिनँ, किनभने जुन नेतृत्वले यत्रो परिकल्पना गरेर एउटा सपनाका साथ यो एकताको प्रक्रिया अगाडि बढाइरहेको छ, यसलाई अगाडि बढाउने काम यो 5 वर्ष अगाडि बढाएर अनि नेतृत्व हस्तान्तरण गर्ने कुरा हो। जसले सोच बनाएको छ, जसले सपना देखेको छ, त्यो सपनालाई विपनामा परिणत गर्न त उनीहरूलाई नै मौका दिनु पऱ्यो नि एकपटकलाई। अनि त्यसपछि ल अब हामीलाई भयो, अब करिब 65-70 को हाराहारीमा नेताहरू पनि पुग्नुहुन्छ, त्यति बेला नेतृत्व हस्तान्तरण गर्ने कुरा होला, उहाँको पनि आशय त्यही नै होला। तर अहिले नेतृत्व हस्तान्तरण गर्ने बेला भएको छैन। यही नेतृत्वप्रतिको विश्वासले नै जनताले यत्रो अभिमत पनि दिएका छन् र अहिलेको नेतृत्वकै नेतृत्वमा एकपटक 5 वर्ष फुल फ्लेजमा काम हुनुपर्छ, त्यसपछि स्वाभाविक रूपमा युवा नेतृत्वको बीचमा नेतृत्व हस्तान्तरण हुनुपर्छ। मेरो विचार त्यस्तो छ।
भनेपछि अहिले सामान्यतः तपाईँहरूले भन्नु, तपाईँकै मैले एउटा सार्वजनिक भाषण पनि सुनेको थिएँ कि चितवनमा भएको सभामा तपाईँले एउटा मन्तव्यमा भन्नुभयो कि माथि एकता गर्नुहोस् या नगर्नुहोस्, हामी यहाँ एक भइसक्यौँ, हामी चाहिँ यहाँ पार्टी एकता गरिसक्यौँ भनेर तपाईँले बोल्नुभएको थियो। मैले धेरै ठाउँमा तपाईँहरू जस्तो वाम नेतृत्व जिल्लामा नेतृत्व गरिरहनु भएको नेताहरूले सुने भाषण करिब करिब यस्तै यस्तै सुनेको थिएँ क्या। तल राजनीतिक रूपमा भागभन्डाको हिसाबले हेर्ने हो भने भोलि पनि तल त किचलो होला होइन, तथापि यो चुनावले एउटा खालको तपाईँहरूलाई एउटा खालको तालमेल गर्ने, एकै ठाउँमा मिल्ने, एकै ठाउँ अगाडि बढ्ने करिब करिब तपाईँहरूको एउटा बानी जस्तो नि बनाइदियो होला, तपाईँहरूलाई सहज पनि भयो होला है। माथि नै नमिलेपछि तल तपाईँहरूले त्यो सम्भावना हुन्छ भने तपाईँहरूले एउटा दबाब दिनको लागि त्यो भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
होइन, हेर्नुहोस्, मलाई त कस्तो भने म जतिखेर चुनावी अभियानमा छिरेँ 15-20 दिन पुग्दा नपुग्दा दुई पार्टी भन्ने मैले कलरै देखिनँ। त्यस्तो भावनात्मक रूपमा एकता अथवा आत्तिएको, जतिखेर म कम्युनिस्ट आन्दोलनमा लागेर शपथ खाएको थिएँ, टुटफुटको कम्युनिस्ट देखेको, एकीकृत कम्युनिस्ट मैले नदेखेको र यो एकीकृत कम्युनिस्ट देख्न पाउँदाखेरि सबै आतुर भएको अवस्था हो।
एकीकृत पनि दुईवटा सबभन्दा शक्तिशाली
शक्तिशाली एकीकृतै हो एक प्रकारले। अनि अलिअलि भएका छरिएका त यो युनिफाइड भएपछि सबै आउँछ हेर्नुहोस् यसमा। त्यसकारण त्यो सपना सबै कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेले एउटै कम्युनिस्ट पार्टी भएको देख्ने सपना देखेको र त्यो पुरा हुने दिशातर्फ अगाडि गएपछि यति खुसीका साथ यो एकतालाई लिएको मैले पाएँ। कहीँ कतै हिजो हाम्रा थुप्रै दूरीहरू थिए, वैमनस्यताहरू थिए, वैचारिकदेखि लिएर आन्तरिक कतिपय प्राविधिक, तर ती सबै चिज 15 दिनको हाराहारीमा सकियो र दुई पार्टी मैले एउटै नजरले मात्रै मैले देखेँ।
वैचारिक।
भावनात्मक रूपमा त्यो एकता हामीले चाहिँ चितवनमा प्रतिबिम्बित भयो र देशव्यापी रूपमा पनि तपाईँले प्रतिबिम्बित भएको देख्नुहुन्छ। यस्तो परिस्थितिमा नेतृत्वले अलिकति नै गडबडी गरेको सूचना भयो भने फेरि पनि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु, नेतृत्व अब फेरि पनि एकताको दिशामा तलमाथि गरेको यदि भयो भने हामी चाहिँ कम्तीमा चितवनले प्रारम्भ गर्छौँ भन्ने मैले सङ्कल्प गरेको थिएँ। आजका मितिमा मलाई कहीँ पनि त्यस्तो लाग्दैन कि नेतृत्वले यो एकताको विषयमा अलिकति तलमाथि गरेको छ भन्ने लाग्दैन। खालि समय लागेको छ, छलफल भएको छ, विभिन्न तयारीका कामहरू भइरहेको छ। एक दिन फेरि पनि नेपाली इतिहासमा सुनौलो ढङ्गबाट चाहिँ यो एकता भएको सन्देश हामी छिटै सुन्न पाउँछौँ। त्यो विश्वासको जग ममा चाहिँ टुटेको छैन।
ठिक छ, यो प्रसङ्गमा हामी यति नै कुरा गरौँ। तर अब हामी अर्को प्रसङ्गमा पनि कुरा गरौँ। खास गरेर अहिले सरकार गठनको प्रक्रिया अलि लम्बे लागिरहेको छ। हुन त 2074 सालमा पनि निर्वाचन सकेको 4 महिना पछाडि 5 महिना पछाडि सरकार गठन भएको थियो होइन। 70 सालको कुरा गर्ने हो भने झन्डै 3 महिना पछाडि सरकार गठन भएको थियो। अहिले त तपाईँहरूले भन्दै हुनुहुन्छ अहिले नै कुर्सी छोड, भरे नै कुर्सी छोड, हामी तत्काल कुर्सीमा बसौँ र शासन सत्ता अगाडि बढाउँ। हतारो किन भयो भने क्या?
हतारो त हामीलाई भएको भन्दा नि जनताको जनादेशलाई मान्ने प्रणाली स्थापित गर्नु। लोकतन्त्र भनेको के हो भने आवधिक निर्वाचनबाट आउने नेतृत्वलाई शासन गर्न दिने प्रणाली हो। अब कङ्ग्रेस आफूलाई बडो लोकतान्त्रिक पार्टी भन्छ, तर कसरी सत्ता लम्ब्याउने भन्ने खेलमा लागिरहेको देखिन्छ। जस्तो म यहाँलाई उदाहरण दिउँ कि प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा गर्नलाई के कुरा बाधक छ?
त्यो त निर्वाचन आयोगको कुरा भयो नि,
अब निर्वाचन आयोग तर निर्वाचन आयोगलाई कहीँ न कहीँ अनुचित प्रभावमा सरकारले पारेको देखिन्छ। नत्र भने तपाईँको राष्ट्रिय सभाको बनोटै अलग हो, प्रतिनिधि सभाको छुट्टै हो, प्रतिनिधि सभाको बनोटै अलग हो।
त्यो त छुट्टै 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 ऐन अन्तर्गत
अब के भन्दैछ निर्वाचन आयोग भन्दा राष्ट्रिय सभामा र प्रतिनिधि सभामा गएर सङ्घीय संसदमा चाहिँ 33% पुग्छ कि पुग्दैन भनेर उसले चिन्ता लिने। हामी संविधान लेख्ने, कानुन लेख्ने मान्छे हामी यहाँ छौँ, हामीलाई थाहा छैन होला कि आफ्नो पार्टीको 33% पुर्याउने कि नपुर्याउने, पुगेन भने असंवैधानिक हुन्छ हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्नलाई भन्ने कुरो नेकपा एमाले नेपाली कङ्ग्रेसलाई थाहा छैन। निर्वाचन आयोगको अयोधीजीले सिकाउनुपर्छ हामीलाई। त्यसकारण अहिले निर्वाचन आयोगको दायित्व प्रतिनिधि सभाको पूर्णता दिने हो, नम्बर 1। नम्बर 2, प्रतिनिधि सभाको पूर्णता भएपछि अनि त्यहाँ सरकार गठन गर्नका लागि राष्ट्रिय सभाको पूर्णता जरुरी छैन। राष्ट्रिय सभाको सरकार गठनमा कुनै भूमिका हुँदैन। तपाईँ 48 साल हेर्नुहोस्, 51 साल हेर्नुहोस्, 56 साल हेर्नुहोस् कि प्रतिनिधि सभाको संसद बसिसकेपछि के अरे सरकार गठन भएको होइन। मेजोरिटीको सरकार गठन गर्नका लागि हामीलाई आह्वान गर्ने अवस्था बन्छ र हामी मेजोरिटी सोका साथ हामी जान्छौँ। गएपछि त्यो सरकारले नै के गर्छ भने प्रदेश प्रमुखहरूको नियुक्तिदेखि लिएर सबै कुरा गर्थ्यो। अब प्रदेश प्रमुखको नियुक्ति मैले गर्न पाउनुपर्छ भन्ने जो अहिले तपाईँ देखिरहनु भएको छ कि प्रदेश प्रमुख भनेको को हो? सरकारको प्रतिनिधि हो। सरकार कसको बन्दैछ? वामपन्थीहरूको सरकार बन्दैछ। अनि त्यो वामपन्थीहरूले प्रदेशको प्रतिनिधि चुन्ने अधिकारबाट वञ्चित गरेर मेरा दुईटा मान्छे कसरी घुसाउने, यो के भन्दाखेरि फेरि पनि उही सरकार भागबन्डा, फेरि पनि अब कोही कलुषित भावना, यस्तो चिज देखिन्छ। यो त खुल्ला हृदयका साथ भोलि नेपाली कङ्ग्रेस पनि भोलि निर्वाचनका प्रक्रियाबाट आउन सक्छ। कुनै नेपाली काङ्ग्रेस आज हार्यो सधैँका लागि हार्यो भन्ने त होइन। त्यसैले हामी त लोकतन्त्रको मूल्य मान्यता अन्तर्गत उसले सहज सत्ता हस्तान्तरण गरिदिने कुरा ऊ आतुर हुनुपर्ने हो मेरो विचारमा। तर आतुर होइन, कसरी डिले गर्ने, एक महिना भए पनि शासनमा कसरी बस्ने भन्ने कुराको जो खेल भइरहेको छ यो वास्तवमा बेठीको, यसले संविधानको स्पिडलाई पनि समेट्दैन, विधिको शासनलाई पनि समेट्दैन। त्यसकारण हाम्रो अनुरोध के हो भने 2 दिन 5 दिन कति दिन लाग्छ त्यो अलग कुरा हो, तर राष्ट्रिय सभाको निर्वाचन कुर्नुपर्ने कुरै छैन। प्रतिनिधि सभाको परिणाम घोषणा गरेर सरकार बनाउने मार्ग प्रशस्त गरौँ। त्यो दिनसम्म कति लाग्छ त्यो दिनसम्म शेरबहादुरजी नेतृत्व गर्ने, त्यसपछि स्वाभाविक रूपमा वामपन्थीलाई सत्ता हस्तान्तरण गर्नुपर्छ।
तर अहिले प्रदेश सभाकै जुन परिणामहरूलाई हेर्ने हो भने जुन पार्टीहरूले पठाए नि आफ्ना सांसदहरू तोकेर, त्यसमा पनि त्रुटि देखियो। नेपाली कङ्ग्रेससहित 6वटा राष्ट्रिय पार्टी अरू पार्टीहरूको देखेर होइन पत्राचार गरिसकेको अवस्था छ निर्वाचन आयोगले। भनेपछि भोलि पनि फेरि यो खालको परिस्थिति आउँछ कि भनेर यसलाई डिले गरेको कुरालाई तपाईँहरूले चाहिँ फेरि सत्ता ल्याम्ब्याउनु खोज्यो भन्ने हिसाबले बुझ्दाखेरि अलिक गलत हुन्न भने।
होइन, प्रतिनिधि सभाको पूर्णता गर्न कति दिन लाग्छ? जस्तो हामीलाई लिस्ट मागेपछि, समानुपातिको लिस्ट मागेपछि एमाले यति पाउने, त्यो पूर्णता गर्न अनि सच्याउने समय कति दिन लाग्छ? हामीलाई त्यसमा आपत्ति छैन। तर आजसम्म प्रतिनिधि सभाको निर्वाचनको घोषणा यत्रो भइसकेपछि पनि हामीसँग खै समानुपातिको लिस्ट मागेको? त्यो समानुपातिक पूर्णता गर्नलाई राष्ट्रिय सभाको निर्वाचन जरुरी हुन्छ भन्ने जो काङ्ग्रेसको बुझाइ र निर्वाचन आयोगको बुझाइ छ नि, यो गैर संवैधानिक छ। लोकतन्त्रको मूल्यभन्दा शाब्दिक रूपमा के परेको छ? शाब्दिक रूपमा पनि म यहाँलाई भन्छु, शाब्दिक रूपमा सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने जनाउँछ, ए होइन, ठिक छ। हामी राष्ट्रिय सभामा नेकपा एमाले 33% राष्ट्रिय सभा र प्रतिनिधि सभामा कसरी पूर्णता गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। र फेरि संविधानमै स्पष्ट छ कि झन्डै 37-37% त तपाईँको राष्ट्रिय सभामा महिलाको सहभागिता ग्यारेन्टी गरेको छ। 8जना मध्येमा 3जना महिला, अनि त्यसपछि त्यो 3जनामा पनि अर्को पनि 3जनामा महिला आउँदैन भन्ने कुरा छैन, सीमान्तकृतमा पनि महिला आउँदैन भन्ने कुरा छैन, अनि त्यसपछि राज्यबाट नियुक्ति गर्ने जो 3जना छन् 3जनामा एउटा महिला भन्ने प्रश्न छ।
त्यस कारण उसले अहिले निर्वाचन आयोगले तिम्रो 33% पुग्छ कि पुग्दैन मैले हेर्नुपर्छ, त्यस कारण म प्रतिनिधि सभा पूर्णता गर्न सक्दिनँ भन्ने हिसाबबाट जो चिजहरू आएको छ अत्यन्तै बेठिक। हामी के भन्दा एउटा प्रणाली, नयाँ प्रणाली स्थापित गर्ने बेलामा हेर्नुहोस् खुला दिलका साथ, खुला दिलका साथ। अब सरकार बन्ने कुरा त कङ्ग्रेसले जति रोके नि रोकिन्छ र, एकाध महिनाभन्दा रोक्न सक्ने त होइन। किन त्यो एकाध महिना असहिष्णु किन भन्ने मेरो खालि यति मात्रै हो, यति मात्रै
केही समय, तर केही समय भए पनि शासन गर्ने जुन तपाईँहरूको आरोप छ नि, अब त्यो एउटा शासनमा बसिरहेको र वास्तवमा उनीहरूले भन्ने तर्क भनेको एउटै मात्र हो कि खास गरेर नेपाली कङ्ग्रेसले तपाईँहरूलाई लगाउँदै आएको आरोप यो निर्वाचन सबै सम्पन्न गर्ने जिम्मेवारी त हाम्रै हो होइन, प्रतिनिधि सभाको, प्रदेश सभाको, राष्ट्रिय सभाको।
र
त्यसो हुँदाखेरि वाम गठबन्धनलाई किन यति धेरै हतारो भएको, हामी सबै रूपमा सम्पन्न गरेर उहाँलाई नै सहज गर्दैछौँ भन्ने उहाँहरूको छ के भन्नुहुन्छ?
होइन, ठिक छ। राष्ट्रिय सभा प्रतिनिधि सभाको डिक्लेयर गरेर, प्रतिनिधि सभाको डिक्लेयर गरे सकेपछि राष्ट्रिय सभाको निर्वाचनलाई पनि यत्रो लेन्दी समय लिनुपर्ने थिएन। आजसम्म त तपाईँको राष्ट्रिय सभाकै चुनाव हुन्थ्यो आजका मितिमा, होइन? तपाईँले यदि राष्ट्रिय सभाको प्रतिनिधि सभाको टुङ्ग्याइदिएको भए राष्ट्रिय सभाको पनि आजसम्म हुन्थ्यो। अर्थात् 15-20 दिन एक महिना भए पनि सरकारमा बसिरहने भाव स्पिडका साथ नेपाली कङ्ग्रेसले काम गरिरहेछ र त्यसलाई कहीँ न कहीँ निर्वाचन आयोगमा खुलेर भन्नु एउटा संवैधानिक निकाय हो, तर कुनै तर्क बिनाको के 33% पुग्दैन, त्यो पुग्छ कि पुग्दैन मैले हेर्न पाउनुपर्छ, राजनीतिक दलले त केही जान्दै नजाने जस्तो, संविधानमा लेखेको कुरा पढ्दै नपढाए जस्तो गरेर जुन शिक्षा हामीलाई दिइरहेछ नि निर्वाचन आयोगले, त्यो गलत छ। त्यसले भोलिलाई पनि हाम्रो गलत ट्रेन्ड चाहिँ नजिरको रूपमा स्थापित हुने भयो भन्ने मात्रै हाम्रो चिन्ता हो।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई र एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता तथा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि सदस्य कृष्णभक्त पोखरेलसँग आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।